Subscribe and press the bell icon to never miss any update.
लडेको लड्न पाइन्छ कि नै फेरि? लगेकै एक हप्तामा बन्द भएर यसले पुनर्जन्म पाएको छ भने so it doesn't require like हुन्छ नि उहाँ नै हुनुपर्छ, उहाँको यो नाम नै काफी छ नि त।
आइरहेछ, नरौ नरौ नरौ, रोए है सोनिका। अब
What's wrong with you people? किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाले हो, हामीले चाहिँ बिर्सिसकेको थियो।
एकचोटि प्यान गरिदिएँ म, एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिराख्नु भएको छ।
उसले राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको कुरा सुन्ने, सबै ठाउँमा चाहिँ टाइम दिनु पर्यो नि। कति सोनिकालाई मात्रै टाइम दिने? राजा भने राजा हो।
डेफिनेटली ल नारीहरू चाहिँ हामी स्ट्रङ हुनु पर्यो। That's all I want to say.
विभेदरहित समाज, विभेदरहित देश एक दिन हामी बनाउन सफल हुनेछौँ।
गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, छोरा पाउने रहरले होइन, छोरा पाउने करले होइन, छोरा पाउने सासू र परिवारको धम्की र डरले होइन, छोरीलाई जन्म दिएर सम्पूर्ण अधिकार दिलाएर।
Always. Actually sir हेर्ने हो, सुषमा फेरि फर्स्ट टाइम हो आएको छैन है guys. So I need to show. यो फुल जस्तै हाम्रो सबैको जिन्दगी उज्यालो के भन्छ अब यस्तै होस् होइन। Thank you so much, thank you, it means a lot.
बास्ना आइरहोस् भन न।
नारी दिवस आज।
नारी दिवसमा
एकचोटि वरिपरि जाउँ न, हेरौँ न। Let's go around.
के गर्नु त?
भिजिट गराउने हो सुषमा दिदीलाई।
हेर न, जस्ट देखाउनु भएको थिएन नि त लास्ट टाइम। यो चाहिँ हाम्रो रिल्याक्सिङ सेसन। लास्ट टाइम चाहिँ यस्तो भएको थियो, लास्ट टाइम चाहिँ के भन्छन् पैसा मात्र तिर्ने जस्तो भएको थियो, अनि पुरै भाडा मात्र तिर्ने, अनि बल्ल अब चाहिँ रियल होइन।
अहिले चाहिँ आफ्नै हो यो।
पहिला चाहिँ अब यस्तो भएको थियो नि त, भन्नाले ओपनिङ गरेको एक महिना नहुँदै लकडाउन भएन त, अनि के भयो त, खुला जस्तो मात्र भयो।
ए अँ त नि है, त्यही त नि, त्यही त नि।
But never give up attitude भनेको सायद यसैलाई भन्छ। So be positive with your life I guess.
Sonika आज पहिलोपटक हो उहाँ चाहिँ यहाँ आउनुभएको।
फर्स्ट टाइम सुषमाको फर्स्ट टाइम हो, आउँछु आउँछु भन्दा भन्दै भ्याएको थिएन। I think you are loving. कस्तो लागिरहेको छ?
अँ एकदम राम्रो।
सानो संसार हो यो, सानो संसारमा रमाइलो भाव।
अँ हो त,
Let's go around. यो चाहिँ मेकअप,
मेकअपै हो,
मेकअप स्टुडियो। यही बस्नु।
बाटो भयो
ओके,
सुषमा दिदीको यहाँ निधारमा घाउ लागेको जस्तो देखिरहेको छ, के भएको?
लडेको।
लडेको लड्न पाइन्छ कि नै फेरि? लड्ने उठ्ने हो लाइफमा, लड्ने र उठ्ने नै हो नि त।
पाइँदैन खासमा चाहिँ।
नमस्ते। ऊ रेडी गर अब बिस्तारो, रिबनहरू रेडी गर सुजा। मण्डला। ओके, ठ्याक्क त्यो हाम्रो सिना मङ्गल केएमसी हस्पिटल थाहा छ होला हजुरलाई? हजुर, ओ केएमसी हस्पिटल कताबाट आउँदै हुनुहुन्छ? It matter. Airport हुँदै त्यसो भए केएमसी हस्पिटल तपाईँ क्रस गर्दै आउनुपर्ने हुन्छ, अनि ठ्याक्क तपाईँको अपोजिट डिरेक्सनमा फिनिक्स मजाले देखिन्छ है। हस्, यो हटाइदेऊ न। This is the perfect.
दुईजना फ्री हुनुहुँदो रहेछ होइन। अब दुईजना एकदम राम्रो बनेर आउनु भएको छ। आज सोनिका दिदीलाई चाहिँ आज यो ड्रेसमा अनि त्यसपछि मेकअप भएर रेडी भएर यहाँ आउन चाहिँ कति टाइम लाग्यो?
त्यस्तो टाइम लाग्न त लागिहाल्छ अलिकति केही विशेष हुन खोज्दाखेरि। सो सुषमा त सिम्प्लिसिटी is the best भन्ने सेन्समा हिँडिरहेछ। म चाहिँ अलिकति I wanna be myself in different form भनेको हुनाले म अलिकति टाइम लागेको छ।
कति जति लाग्यो? 1 आवर।
वान आवर हजुर।
तपाईँ आफैले मेकअप गर्नुभएको कि गरिदिनु भएको?
होइन, मेरो मेकअप आर्टिस्टले गरिदिनु भयो।
यो ड्रेस चाहिँ तपाईँ आफ्नै डिजाइन हो कि अरू कसैले?
भनिदिनुहोस् न होइन, यो रुबी राणा शाहको हो। I think my कस्तो लाग्यो सुषमा? Tell me some.
Ruby दिदीको त राम्रो हुन्छ।
यत्तिकै पनि राम्रो हुन्छ होइन? कस्तो लाग्यो? अब let the viewers जज, किन भन्दाखेरि जज गर्ने हामी त आफूले आफूलाई जज गरेर हुन्छ, अब दर्शकहरूलाई जज गर्न दिउँ न।
होइन, आज सुषमा दिदीलाई चाहिँ कस्तो लाग्यो सोनिका दिदीको पार्लरमा आउँदा?
भनिसक्यो।
मलाई किन भएर एकदमै खुसी लागेछ, आउँछ आउँछु भन्दा है। अनि आइरहेको।
लास्ट टाइमदेखि हामी कुरा गरिरहेको थियौँ, तर पोइन्ट यति हो कि टाइमिङ मिल्नुपर्छ सबै कुराको।
ओपनिङमा बोलाउनु भने क्या सोनिका दिदी सुषमा दिदीलाई?
कसलाई बोला? ओपनिङमा लास्ट टाइम पनि बोलाएको थिएँ, तर टाइम के भएको थियो, उहाँ आफू बिजी हुनुहुन्थ्यो, that's why. योपालि मिल्यो नि त। सो डिभाइन टाइमिङ भने यही हो, सबै कुरा समय परिस्थिति मिलेर हुने गर्छ।
सुषमा दिदी, हजुरलाई सोध्न चाहेन, कतिको लाइक खुसी लाग्छ अब हुन्छ नि सोनिका दिदीले यसरी बिजनेस गर्नुभएको छ, त्यही लकडाउन दिदीले खोल्नु भएको कति दिनमै लकडाउन भयो नि दिदी, तपाईँले त्यही पनि त जोखिमलाई मोड्नु भयो र अहिले फेरि अब यो 1 इयर कम्प्लिट भयो र आज हामी यो एनिभर्सरी मनाइरहेका छौँ। जस्तो सुषमा दिदीलाई आज नारी दिवस पनि रहेको छ, एउटा नारीको यो कामलाई हिम्मत नहारिकन सोनिका एकदमै हिम्मत लेडिज भनेर हामी चिन्छौँ सोनिकाजीलाई होइन।
भनिदेऊ न यार, के दुई शब्द।
सो तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु पर्दाखेरि के भन्नुहुन्छ सोनिकाजीलाई चाहिँ?
म त सोनिकालाई के भन्छ कि सत्यको बाटोमा हिँड्ने मान्छे हो होइन, लड्नुहुन्छ उहाँ धेरै र उहाँको बझाङ होइन, बझाङबाट आउनु भएर काठमाडौँ जस्तो ठाउँमा आफै भनौँ न यति मिहिनेत गर्नुभएको छ, एउटा पार्लर आफ्नै अब
बजान र ऊर्जा दिने हुन्छन्, हौसला दिने हुन्छन्। फिनिक्स भनेको आफैमा नाम काफी छ, उहाँले दिनुभएको एउटा ब्रान्ड नेम हो। So that is enough, like every time available हुनुपर्छ भन्ने हुँदैन।
उहाँले दिनुभएको नाम हो।
Yes exactly. So Phoenix भनेको आफैमा पुनर्जन्म हो। सो यो ठाउँ लगेकै एक हप्तामा बन्द भएर यसले पुनर्जन्म पाएको छ भने so it doesn't require like हुन्छ नि उहाँ नै हुनुपर्छ, उहाँको यो नाम नै काफी छ नि त।
तर पनि आजको यो माहौल हेर्दाखेरि चाहिँ उहाँको झझल्को आइरहेछ होइन।
आइरहेछ, नरौ नरौ नरौ, रोयो है सोनिका।
बिहान
अब
What's wrong with you people? किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाल्यो, हामीले चाहिँ बिर्सिसकेको थियो।
एकचोटि प्यान गरिदिएँ म, एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिराख्नु
उसले
होइन, पोहोर साल आउनु भएको थियो, त्यो झझल्को सबैमा छ होइन।
भएको छ।
अलिकति हुन्छ नि सोनिका भन्ने बित्तिकै अथवा तपाईँहरूको बोन्डिङ पनि राम्रो थियो, मित्रता एक किसिमको घनिष्ठ थियो।
यस्तो यस्तो हो, राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको कुरा सुन्ने, सबै ठाउँमा चाहिँ टाइम दिनु पर्यो नि, कति सोनिकालाई मात्रै टाइम दिने?
नेगेटिभिटीको टाइपले भन्न खोजे होइन।
राजा भने राजा हो।
डेफिनेटली राजा भनेर राजा बजाइदिन्छ बाजा।
अनि
सो होसियार सबैजना प्लिज।
भनेपछि तपाईँहरू अलिकति टचमा चाहिँ हुनुहुन्छ।
त्यो अब समय परिस्थितिले बोल्ने सब कुरा हो।
छौ
मैले अहिले बोल्न थालेँ भने फेरि अनेक खालका शीर्षकहरू लेखिन थाल्छन्। नबोल्दा त कति धेरै शीर्षक आउँछन् भने चाहिँ बोल्दा झन् कति धेरै शीर्षक आउला भन्ने तनाव हुन्छ। त्यो समय परिस्थितिले बोल्ने कुरा हो। कुनै कुरा देखिन्छ, कुनै कुरा हुन्छ नि हिडन हुन्छ, कुनै कुरा देखिने हुन्छ, कुनै कुरा देखिँदैन नि त। माया भन्ने चिजलाई तपाईँले के गर्छ, स्पर्श गर्ने हुन्छ तर देखिँदैन। So life is like that. मतलब उहाँले दिनुभएको यो नाम काफी छ भने हुनु नहुनुमा कुनै फरक छैन मेरो लागि।
वाह, आज अब नारी दिवसकै दिनमा तपाईँको एनिभर्सरी पनि परेको छ यो पार्लरको होइन, र उषाजीहरू, दिनेशहरू होइन, सुषमाजीहरू सबैलाई नारीलाई नै तपाईँहरूले एकदमै टार्गेट गरेर नै एकदमै गाइरहनु भएको छ।
पार्लरको पो त एनिभर्सरी, म त अर्कै एनिभर्सरी भन्छ।
नारी दिवस भन्ने बित्तिकै तपाईँले के फिल गर्नुहुन्छ, कस्तो फिल हुन्छ नारी दिवस?
नारी दिवस भन्ने बित्तिकै चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि जुन हिरो भन्ने एउटा HERO hero हुन्छ नि, हिरोमा पनि HER पछि ओ आउँछ होइन। हिरो it's हुन्छ नि, त्यो हिरोमा हरले गर्दा हिरो बनेको हुन्छ कि, त्यो जिरो बन्न सक्छ यदि हर नै छैन भनेपछि। Try to calculate in that, एउटा मिनिङ हुन्छ जे कुराको पनि होइन, हामीले त्यो मिनिङसहित हिँड्दैनौँ क्या। Hero is nothing without her, hero is nothing without her, he is like zero. So प्रत्येक पुरुष वा नारी वा जेसुकै व्यवहार जे कुरा पनि हामी अघि बढ्दाखेरि एउटा नारीको भूमिका, एउटा नारी भनेको देवी हुने, एउटा नारी भनेको शक्ति हुने, एउटा नारीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा भाव हो। सो you can ask एउटा
यसमा चाहिँ हाम्रो सुषमाजीको के छ अलिकति नारी दिवसको?
आज नारी दिवस
उहाँले भनिहाल्नु भयो, त्यही हो।
Same to you.
कपी पेस्ट त्यसो नगर न, कपी पेस्ट नगर, तिम्रो version देऊ न त।
Copy paste, copy paste.
मेरो भर्जन त it's like
सुषमा दिदीकै मुखारबिन्दुबाट सुन्दा कस्तो सुनिन्छ होइन? आज नारी दिवस स्पेसल पनि रहेको छ, केही म्यासेज नारीहरूको लागि?
म त सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु।
यसरी
अगाडि बढ्नुपर्छ हामी नारीहरू धेरै नै।
नारी दिवस मनाइरहँदाखेरि अझै पनि पुरुषबाट नारीहरू हेपिएको, शोषण भइरहेको अवस्थामा चाहिँ यो नारी दिवस भइरहँदाखेरि के हुनुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ त नेपाली समाजमा?
कस्तो भन्नाले सबभन्दा सर्वप्रथम त हामी सबैजना आफ्नो मन मर्जी के, मनले जे चाहन्छ, जस्तै यसले फलानुले के भन्ला ढिस्कानोले के भन्ला भन्ने खालको हाम्रो मेन्टालिटी छ कि, त्यो मेन्टालिटीलाई चाहिँ ग्रोथ गर्नु पर्यो। जस्तै सुषमाको वे अफ लिभिङ प्याटर्नलाई हेर्नु, सी is like हेर्दाखेरि मान्छेले के भन्छन् भन्नेमा जाँदैन त, she does whatever she like होइन। प्रत्येक मान्छेमा त्यही मेन्टालिटी, मतलब राइट र रङ त प्रत्येकलाई थाहा हुन्छ नि त। त्यो रेसियोलाई आफैले क्यालकुलेट गर्दै लाइफलाई एक्सप्लोर गर्दै जीवनलाई महसुस गर्दै बुझ्दै अघि बढ्ने हो भने त्यही नै हो। नारी दिवस होस् या पुरुष दिवस, it doesn't matter. Just नारीले अहिलेको मितिमा मैले जुन गाउँमा गएँ, मैले त गाउँको दुनियाँ बिर्सिसकेको रहेछु। मैले गाउँ जाँदाखेरि किन नारीहरू लजालु छन् भन्दाखेरि आफूले आफूलाई नचिन्दाखेरि चाहिँ कता कता आफैसँग हराएको भाव हुँदो रहेछ कि। जहिले पनि आफैले आफैलाई चिन्दाखेरि चाहिँ केही डिफ्रेन्स पाइन्छ, त्यति हो। हो यहाँ चाहिँ आफूले आफूलाई नचिन्दाखेरि हामीले लाइफलाई कसरी बुझ्ने भन्ने कुराले म्याटर गर्छ क्या। यहाँ आफूले आफूलाई नचिन्दाखेरि नै हामी फेल हुने, अगाडि बढ्न नसक्नुको कारण त्यही नै हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले जुन हामी तपाईँमा एउटा चेन्ज देखेका छौँ नि, यो चाहिँ अहिले आफूले आफूलाई बोल्नेदेखि लिएर इच एन्ड एभ्री कुरामा I think अडियन्सहरूले पनि नोटिस गर्नुभयो होला, सुषमा दिदीले पनि नोटिस गर्नुभयो होला नि।
के चेन्ज आएको छ यार, के छ? म त्यस्तो पनि
सुषमा
ऊ किन चेन्ज हुने? ऊ जस्तो छ त्यस्तै ठिक छ नि, किन चेन्ज हुनु पर्यो?
म जस्ट मतलब चेन्ज न नो नो, म चेन्ज चाहिँ मलाई मन लाग्यो भने म पूजापाठमा, look at her, she also did the same thing.
कसको लागि चेन्ज हुन्छ तिमी?
मतलब पूजापाठ त्यो गर्दाखेरि कुर्ता सुरुवाल लगाइन्छ त्यहाँ के पुरा रकिङ पारामा त गइन्न नि त। आज मेरो एनिभर्सरी छ, I want wear something extra, त्यो मेरो पार्ट हो नि त। यहाँ मान्छेहरू बाहिरी आवरणलाई लिएर जज गर्ने गर्छन् कि, सो भित्री मनभित्र म त कस्तो थिएँ मलाई मात्र थाहा थियो होला नि त। त्यो बोल्ने शब्द मेरै हुन्, प्रत्येक शब्द चाहे राम्रो बोलिरहेको थिएँ चाहे नराम्रो बोलिरहेको थिएँ, मलाई जे फिल हुन्छ त्यही बोलिरहेको थिएँ, that's it. Please मतलब त्यो जज गर्नुभन्दा पनि चिन्न प्रयास गरौँ।
अब गेस्ट आउँदै हुनुहुन्छ होइन, सो यो कुरालाई हामी कन्टिन्यू गर्नेछौँ होइन सोनिकाजी, पछि कुरा गर्छौँ।
ज्वालाजी ओके, एकैछिन, म एकैछिन है।
ओके।
हुन्छ हुन्छ।
होइन,
आज नारी शक्ति जिन्दाबाद,
International labour women day.
International,
Thank you so much. सर्वप्रथम नारी दिवसको धेरै धेरै शुभकामना।
जय शम्भु भोलेनाथ।
र नारी होस् त सोनिका रोकाए जस्तो होस्, संसारका सबै छोरीहरू सोनिका जस्तो स्ट्रङ हुनु पर्यो। उहाँले जिन्दगीका हरेक उतार चढावहरूलाई चाहिँ जितेर एउटा महिला भएर चाहिँ यो स्थानसम्म आइपुग्नु भएको छ। सबैजनाले उहाँलाई सम्मान गर्नुपर्छ। र बाटोमा आउँदा आउँदै बाहिर मैले यो खादा प्राप्त गरेको थिएँ, मेरो तर्फबाट आज यो उहाँलाई।
Thank you so much, thank you so much. र हेमराजजी, केही नारी दिवसको दिनमा केही विशेष जाओस्।
Thank you, thank you so much सोनिकाजी होइन। सोनिका भनेपछि अब बजारै अर्कै हुन्छ होइन, अनि सरकार सोनिका रोकाया नामै छ तपाईँको। खैर त्यो एउटा पाटो हो। यो संसारका नारी भन्ने बित्तिकै नि नारी शब्द जुन आउँछ त्यो शब्दभन्दा अगाडि म जहिले पनि हेर्नु होला, मैले चाहिँ आमा छोरी मान्छे भनेर जोड्या हुन्छु कि काहीँ मेरो दिमागमा चाहिँ त्यस्तो नआओस् कि ऊ विशुद्ध कोही नारी मात्रै हो। नारी हुनुभन्दा अगाडि ऊ कसैको छोरी मान्छे हो र भोलि कसैको ऊ आमा पनि हुन्छ। सो नारी नारी नै हो, तर ऊ छोरी मान्छे हो र आमा पनि हो। त्यसकारण हामी कसैलाई पनि होइन, कसैलाई पनि त्यो तरिकाले सोच्दछौँ वा त्यो तरिकाले हाम्रो मस्तिष्कमा आउँदछ भने त्योभन्दा अगाडि आफ्नो घरको आमाहरू छोरी मान्छेलाई संसारको हरेक पुरुषले यदि सम्झिने हो भने यो निर्मला पन्त, भागीरथी भट्ट जस्ता घटनाक्रमहरू घट्ने छैन। र तपाईँहरू जस्तो स्ट्रङ आइरन लेडीहरू यहाँ हुनुहुन्छ होइन, ज्वालाजीका शब्दले चाहिँ दलालहरू ठहरै पर्छन्, अब देशका तस्करहरू पनि होइन। अब तपाईँले त फेरि प्रचण्डलाई नै कट्टा हानिदिने भन्नुहुन्छ, अहिले त फेरि बेघर भएको छन्, पार्टी बिनाको भएको छन्। त्यसकारण।
किन बोले भन्दाखेरि अब मान्छे कति अब पोलिटिकल कुरा पनि आइहाल्छ हाम्रो यस्तो विशेष व्यक्तिहरू आइसकेपछि। मैले फ्युचर, हामीले जहिले पनि फ्युचरलाई डेडिकेटेड, फ्युचरको बाटो हेरेर चाहिँ आज हिँड्नुपर्छ। प्रत्येक मान्छेहरू अब नारीहरू कमजोर भयो भन्छ नि, नारीको आवाज नै बुलन्द भएन भने, नारीमा भएको जोस जागरलाई सदुपयोग गरिएन भने चाहिँ मैले बोल्न खोजे यही थियो, भोलि तिमीहरू केही पनि होइनौ। किन भन्दाखेरि जसले देशलाई गर्छ नि उसले केही न केही गर्छ भन्ने खालको भाव मात्र दिन खोजेको थिएँ। I think you got it. ल नारीहरू चाहिँ हामी स्ट्रङ हुनु पर्यो। That's all I want say.
विभेदरहित समाज, विभेदरहित देश एक दिन हामी बनाउन सफल हुनेछौँ। किनकि जहाँ नारी भएकै आधारमा कसैमाथि विभेद नहोस्, नारी भएकै आधारमा एसिड छ्याप्न, एसिड कसैको अनुहारमा नछ्यापियोस्, नारी भएकै आधारमा बलात्कृत भएर मर्नु कसैले नपरोस्, नारी भएकै आधारमा महिला हिंसा नहोस्, होइन?
Definitely.
संसार भनेको नारी पुरुष मिलेर संसार बनेको हुन्छ। त्यसकारण नारी हुनुभन्दा अगाडि ऊ एउटा मान्छे पनि हो। हामी सबै मान्छे हौँ।
Definitely.
मान्छे नारी र पुरुष मिलेर नै एउटा पूर्ण मान्छे अथवा पूर्ण समाज चाहिँ निर्माण भएको हुन्छ। तपाईँको आफ्नो सङ्घर्ष, आफ्नो दुःख, आफ्नो स्ट्रगल सधैँ छ। फोनिक्सलाई चाहिँ 1 वर्षको भएको छ, फोनिक्स जन्मेको 1 वर्ष भएको छ र
तर लकडाउनले मेरो कति पैसा खाएको छ त्यो म भनौँ भने अझ फेरि म आवेगमा आउँछु, तर म कन्ट्रोल गर्न चाहन्छु। भन्न खोजेँ यस्तै के जीवनलाई बुझ्ने क्रममा पीडा दिनेहरू धेरै आउँछन्, तर हिम्मत नहारौँ, होइन? ज्वालाजी केही प्रश्न छ? Anything you wanna ask?
आज फोनिक्समा चाहिँ के हो खासमा, उहाँहरूलाई किन निम्ता गर्नुभयो, के
अब हेमराज सरलाई सोधौँ न।
उहाँ निम्ताउनु अब आज नारी दिवस, नारी दिवस भनेको आफैमा ज्वाला हो, होइन?
हुँदैछ यहाँ?
ज्वालाजीको उपस्थितिले हामीलाई केही हुन्छ नि अघि बढ्ने अझ प्रोत्साहन, एउटा नारीले नारीलाई भाव दिने एनर्जी हुन्छ, त्यो एनर्जी पोजिटिभ एनर्जीलाई मिट गराउन खोजेका छौँ र सबै पोजिटिभ हुनुहुन्छ। I am very much lucky that everybody is actively participated. Thank you so much मेरो निमन्त्रणालाई एक्सेप्ट गरिदिनु भएकोमा।
आज जुन श्रमिक महिला दिवस भनिन्छ, तपाईँ पनि श्रमिक नै हुनुहुन्छ एकजना, तर तपाईँभन्दा पनि तलतिर श्रम गर्नेहरू धेरै छन्। उनीहरूको अवस्था आजको दिनमा कस्तो छ? उनीहरूले यो श्रमिक महिला दिवस मनाउने अवस्था छ?
यस्तो छ फ्याक्ट भन्दाखेरि मैले मात्र खान पाउनु सबैभन्दा ठुलो कुरा होइन। मैले मेरो स्टाफको कुरा गर्दाखेरि जति उनीहरूले एउटा एक्सपेक्टेसन लेभलमा हिँड्छन् नि, त्यो फर्ममा हिँड्नको लागि फर्स्टमा राज्य व्यवस्थापन एकदमै हुन्छ नि, सिस्टम, एउटा पोलिटिकल सिस्टम चाहिँ स्ट्रङ भएपछि चाहिँ हामीले पनि उनीहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्न सक्छौँ कि। तर अर्निङ जस्तै 50,000 भइरहेछ भने स्टाफले 20,000 एक्सपेक्ट गरेर कुनै फाइदा छैन।
Well, happy Women's Day, sweetheart.
Thank you so much.
To the most bold lady.
Thank you. I'm very much happy. सरलाई पनि welcome.
Thank you so much.
हजुरलाई पनि, सरलाई पनि।
Happy Women's Day, सबैजनालाई।
Happy Women's Day.
Yeah.
आउनु एकचोटि म सर घुमाइदिन्छु हजुरलाई।
नमस्ते, नमस्ते।
आउँदा आउँदै वुमन्स डेको शुभकामना हाम्रा दर्शकहरूलाई।
आज नारी दिवसको शुभ पावन अवसरमा सोनिका छोरीले यस्तो शुभ साइटमा मलाई निम्त्याएर जुन अवसर दिनुभएको छ त्यसको लागि म निकै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाजनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब भनि अब यहाँ कन्टिन्यू गरौँला होइन,
कन्टिन्यू गरौँला। एकचोटि हामी सर र उहाँ फर्स्ट टाइम आउनु भएको छ, म मेरो प्लेटफर्मलाई देखाउन चाहन्छु,
ओके, भिजिट गरौँ।
अनि फेरि नारी दिवसको बारेमा केही बोलौँला।
केही बोलौँला
हस् हस्, thank you.
Yeah, thank you so much.
please है। Thank you very much for cooperation everybody. अनि
यो चाहिँ हाम्रो
यो हाम्रो काउन्टर
डोगेमा
सानो छ, सानो संसारमा ठुलो सपना, ठुलो सपना।
सोच, ठुलो सपना र ठुलो सोच राख्नु नै है।
एकचोटि प्लिज कोअपरेट गरिदिउँ है सर र म एकचोटि म्यामलाई देखाइदिन्छु, then you can raise any sort of question with the time is.
Hello sweetheart, अर्को बोल्ड लेडी यहाँ छिन् होइन, अर्को बोल्ड लेडी एकदम।
यतापट्टि म एकैछिन फोन कोअर्डिनेट गर्छु। सुधा, मेरो फोन कहाँ बजिरहेको छ?
नमस्ते बेटा, बसौँ बस।
म यता बस्छु।
सोनिका
हजुर हजुर, एकैछिन है, बस्नु न प्लिज। हजुर ल ल, यो कोअर्डिनेट गर त, कोअर्डिनेट गर।
माधुरी दीक्षित म जस्तो होइन, एकदमै खुसी लाग्यो छोरी, एकदमै खुसी लाग्यो।
हजुरको कृपा।
Keep going, keep rocking.
I hope हाम्रो यो फिनिक्स पुनर्जन्म पाएको छ फाइनल्ली। फर्स्टमा सुष्मा कार्कीले पाइला टेकेर उज्यालो भइसक्यो, त्यसपछि हाम्रो सामाजिक अभियन्ताहरू एकदमै विशेष व्यक्तिहरूले पनि त्यसै उज्यालो पारिदिनु भयो।
आहा, हाई बेटा।
हाम्रो म्याम रुबी राणा आफै, रुबी भनेको अर्थ थाहै छ होला, अर्थ बिना हिँड्न खोज्छौँ, अब अर्थसहित हिँड्न प्रयास गरौँ सबैजना।
या।
सो म्यामको उपस्थितिले झन् उज्यालो भएको छ हाम्रो सानो पवित्र ठाउँ, किन भन्दाखेरि उहाँ पनि उहाँको सोचलाई तपाईँहरूले नजिकबाट अवलोकन गर्नुभएको छ होला। दुःख गरेर चाहिँ हामी अघि बढ्नुपर्छ, हिम्मत हार्नुहुन्न। सो आजको विशेष दिनमा चाहिँ मै पत्रकार जस्तो भयो कि केटा हो, अलिक पारामा आऊ न तिमीहरू, पारामै आउँदैनन् पत्रकारहरूलाई उल्टै सिकाउँछु।
अलिकति दिदीलाई सोध्न चाहन्छु म होइन, अब यसरी चाहिँ सोनिका दी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ व्यावसायिक रूपमा, आज नारी दिवसको दिन पनि रहेको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आज उहाँको लागि?
नारी दिवसमा चाहिँ मैले राति लगभग 11:30 बजे मेरो दिमागमा, मेरो मगजमा एउटा रचनात्मक मैले एउटा लेख तयार पारेको थिएँ है, जुन चाहिँ म यहाँ पेश गरौँ है।
प्रस्तुत गरौँ।
म मेरो यो पनि दिन चाहन्छु, मोबाइल दिन चाहन्छु, किनभने सायद उहाँ यहाँहरूबाट चाहिँ मैले पछि पाउँछु होला, अहिले रेकर्ड गरिहाल्छु, भिडियो लिँदैछु। सो आज नारी दिवसको शुभ उपलक्ष्यमा म नारी सम्बन्धी केही भन्न चाहन्छु। एउटा कविता जस्तो हो।
ओके, सबैजना ध्यान दिएर सुनिदिन रिक्वेस्ट गर्न चाहन्छु, so that we can get encourage.
या नारी, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा ध्यान छ, नारीमा विज्ञान छ, नारीमा सम्पूर्ण ज्ञानको भण्डार छ। नारी बिना संसार अन्धकार छ, नारी बिना संसार अन्धकार छ। नारीको हरेक रूप पूजनीय छ। छोरीमा लक्ष्मीको रूप छ, छोरीमा लक्ष्मीको रूप छ, जसले घर आँगनमा खुसियाली ल्याउँछ। त्यही छोरीले माइतीलाई त्यागेर विवाह पश्चात आफ्नो घरलाई पवित्र र स्वर्ग बनाउँछ। नारीको अनेकौं रूप, नारीको अनेकौं रूप महान छ। नारीले संसारमा शान्ति र प्रेम बाँड्नेछ। नारी आफैमा गर्व छ। संसारमा शान्ति र प्रेम बाँड्ने नारी महान छ। नारीले पाउने अवसरमा, नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। चुलो चौका कोदालोदेखि हरेक क्षेत्रमा नारीले सफल भूमिका प्रदर्शनीको अतुलनीय छ, अतुलनीय छ। जहाँ नारी अपमान छ, जहाँ नारी अपमान छ, त्यहाँ सत्यानाश नै सत्यानाश छ। माया दिए नारी कोमल हृदय कपास छ, पृथ्वी झैँ सहनशील उदाहरणीय छ। हेला गरे नारी एक कठोर चट्टान छ। जहाँ नारीको अपमान छ त्यहाँ सर्वनाश छ। भौतिक, आध्यात्मिक, शारीरिक, मानसिक रूपमा थिचोमिचो गर्ने पितृसत्ताका सोचका पशुहरूले विचार गर, पितृसत्ताका सोचका पशुहरूले विचार गर, नारीभित्र लुकेको काली माताको ताण्डव नृत्यले तिम्रो सर्वनाश छ।
That's really amazing. Put your hands together, please.
33% हकदाबीको हकदारले होइन, 33% हकदाबीको हकदारले होइन, नारीले कानमा कान मिलाएर हरेक क्षेत्रमा उदाहरणीय छ। 50-50% सहभागिता पाउने हो भने, 50-50% सहभागिता पाउने हो भने समाजमा भएको लैङ्गिक भेदभावको भिन्नतालाई आगो लगाइन्छ। हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ। आज नारी दिवसमा महिला दिदी बहिनीहरू एक भयौँ भने यो न्याय नपाउने देशमा यो न्याय नपाउने देशमा बलात्कारीलाई पनि जिउँदै जलाइन्छ। त्यसैले आज यो नारी दिवसको शुभ पावन अवसरमा बाचा गरौँ। गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, छोरा पाउने रहरले होइन, छोरा पाउने करले होइन, छोरा पाउने सासू र परिवारको धम्की र डरले होइन, छोरीलाई जन्म दिएर सम्पूर्ण अधिकार दिलाएर हामी नारीहरू अघि बढौँ। किनभने छोरीहरू अघि बढ्नु भनेको नै हामी नारीहरू अघि बढ्नु हो र नारीहरू अघि बढ्नु भनेको हामी नारीहरूको विकास हुनु।
Wow,
त्यसैले आजको दिनमा बाचा गरौँ, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। जय नारी। धन्यवाद।
that's really beautiful. Like दिमागमा धेरै खेल्यो भन्दा पनि यहाँ प्रत्येक नारीले बुझ्नुपर्ने कुरा चाहिँ, स्पर्श गर्नुपर्ने कुरा चाहिँ आजै हो र अहिले हो। मतलब लास्ट टाइम हामी वुमन्स डे मनाउँछौँ, but still we are lacking behind. हामी पाउने मान्छेले त पाइरहेछौँ, तर नपाउने मान्छेहरू कसरी एभ्री टाइम बलात्कार भइरहेछ भने यहाँ देशमा के भइरहेछ प्रष्ट हुनुहुन्छ। So hope you realize all the जति भ्युवर्सहरूले हेरिराख्नु भएको छ, let's get अवेयर्ड भनेको आफ्नो भोइसलाई राइट टाइममा रेज गरेर चाहिँ हामी अवेयर्ड हुने हो। This is the perfect timing. देशको कानुनले के गर्ला होइन कि आफ्नो जीवनले के मागिरहेछ, आत्माले के मागिरहेछ, त्यो सबैभन्दा ठुलो भूमिका हो।
Yes.
That's the word she is trying to tell. I feel it by my heart. I don't know तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, तर त्यो मूल्याङ्कन आफूले भन्दा पनि त्यो आत्माले गर्न जरुरी छ। Let's do it, let's unite together so that the Nepal change its scenario. That's it. है, एकचोटि सर घुमौँ।
छ हामीले नारी दिवसको उपलक्ष्यमा हाट बजार लाएका छौँ। म मात्र महिला होइन, मसँग सम्पूर्ण अरू दिदी बहिनी चेलीबेटीहरू पनि आबद्ध हुनुभएका छन् होइन। सो हुनसक्छ हजुरहरू पनि पाल्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
मैले यहाँको आगमन हुँदै गर्दा सोनिकासँग कुरा गर्दै थिएँ, वास्तविक गिट्टी कुटेर खाने महिलाहरूले नारी दिवस मनाउने दिन कहिले आउँछ भनेर।
हजुर, मेरो लागि यो मात्र आजको दिन नारी दिवस होइन, हामी सम्पूर्ण दिदी बहिनीहरूको लागि हरेक दिन, हरेक पल, हरेक क्षण चाहिँ नारी दिवस हो। र उहाँहरू पनि हामी जस्तै नारी हुनुहुन्छ है। यसमा कुनै हामीले सोच्नु हुँदैन कि उहाँले गिट्टी कुटेर आफ्नो आर्जन गर्नुहुन्छ र हामीले कपाल काटेर, मैले कपडा काटेर। We are same.
same यति मात्र हो कि हिम्मत हार्न भएन, गिभ अप गर्न मिलेन।
हार्नु हुँदैन। या
अब त्यो गिटी कुट्ने मान्छे पनि म पनि एउटा सुदूरको कुना कन्दाराको मान्छे हो, मेरो हिम्मतले नै सायद म यहाँ पुगेको हो जस्तो लाग्छ।
अवश्य अवश्य।
त्यो हिम्मतलाई चाहिँ हामी आफैले उजागर गर्ने हो।
गर्नुपर्छ।
सो नेभर गिभ अप एटिट्युड सबै प्रत्येक मानवभित्र हुन्छ।
त्यही त, अब उहाँलाई अवसर दिने भनेको सरकारले हो होइन, हामीले बुझ्नुपर्ने हो। उहाँको त बाध्यताले उहाँले गिट्टी कुटेर बसिरहनु भयो होला नि, तर उहाँको प्रतिभा के हो, उहाँलाई अवसर दिनु सक्नुभयो भने चाहिँ भित्री लुकेको प्रतिभाहरू पनि अझ उजागर हुन सक्छ।
महिला हिंसा गर्ने ती नामर्द पुरुषहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले त भने नि,
अघिकै कवितामा सबै कुरा।
सिधै अगाडि भेट्नुभयो भने आँखै पहिला फुटाएर चाहिँ निकालेर गुच्चा चाहिँ खेलिन्छ पहिला। र हामी यो दिनमा चाहिँ हामी सम्पूर्ण दिदी बहिनीहरू चाहिँ एकजुट हुनु चाहिँ आवश्यक।
डेफिनेटली। अब म एकचोटि मेरो ड्रेसको कुरा गर्न चाहन्छु। रुबी म्यामकै हो यो होइन। मैले चाहिँ म्यामलाई just whatever you wanna make, अब कति मान्छेले भन्ला फेरि अझ पहिला म कुर्ता सुरुवाल लाउन थालेको थिएँ, अनि अब यो कुरालाई चाहिँ म क्लियरिटी गर्न चाहन्छु।
हजुर,
उहाँले मलाई जुन ड्रेस दिनुभयो मैले त्यसलाई नै प्रेजेन्ट गरेकी छु। कस्तो लाग्छ please? She is a very nice and humble person. Specially के भन्दा नि महँगो पनि पाउँछ, सस्तो पनि पाउँछ, जस्तो वर्गको मान्छे पनि उहाँको हृदयमा बास गर्न सक्छ भन्ने एउटा मेसेज दिन खोज्नु भएको छ।
यस,
प्लस
मका सवारी चालकदेखि मन्त्रीज्यूको श्रीमतीज्यूहरू पनि पाल्नुहुन्छ, यही गर्व लागेको छ, केही गरेको छु जस्तो फिल हुन्छ।
अनि यो जज गर्ने जुन सोसाइटी छ नि, मतलब एकदम ग्ल्यामरस कपडा लगायो भने बिग्रेको, साडी लगायो भने सुध्रेको, it doesn't matter, it's all
छोटो लुगा लगाएर पनि होइन, यो छोटो आँखाले।
त्यो हृदयलाई चाहिँ अलिकति प्रगाढ बनाउनुहोस्, अलिकति सोच्ने तरिकालाई पनि अलिक ठुलो सोच बनाउनुहोस्। मतलब मानव म्याम अब कस्तो हुनुहुन्छ त्यो त मलाई थाहा छ नि त, उहाँले साडी लाउनु भएको छ भन्दैमा सबै कुरा ठिक छ भन्ने हुँदैन। उहाँ पनि केही गलत कमी कमजोरी प्रत्येक मानवमा हुन्छ, तर उहाँको प्रत्येक राम्रो बानी व्यवहारले सफलता हुनुहुन्छ नि त, सफल हुनुहुन्छ नि त। मान्छेको प्रत्येक राम्रो गुणले नै हो अघि बढ्ने।
सबै मान्छे पर्फेक्ट हुँदैन होइन, सबै मान्छे पर्फेक्ट हुँदैन।
We learn from the mistake. Let's do as a good things, होइन? मान्छेले मान्छेलाई यहाँ चिन्न छोडेको जस्तो आभास हुन्छ, तर रुबी म्यामलाई मैले भेटेर जुन उहाँले एउटा लेसन सिकाउन खोज्नुहुन्छ नि एभ्री टाइम, उहाँको जुन हावभाव प्रेजेन्टेसन, त्योबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। हामी फर्स्ट अफ अल मान्छे भयौँ, that's the beautiful thing. उहाँ Miss Nepal,
आफूलाई चिनौ हामी के हौँ भनेर।
Miss Nepal, first Miss Nepal भए पनि उहाँको व्यवहार is something else, या मान्छेले चिन्न सकेको छैन। That's my humble request है त। सो सिजर र ऊ ल्याइदिनको लागि फर्स्टमा एकैछिन सबै म्यामहरूलाई बोलाउँ एकैछिन। यो चाहिँ हजुरलाई नै दिन्छु।
पार्किङ नहो, म आधा घन्टा बाहिर।
अब नेपाल हेर्नु न, यही त हो नि, हामी फाइट गर्नलाई यसैको लागि हो नारी दिवस।
सुजा
ऊ गरौँ न त्यहाँ म्यामहरूलाई सबैलाई एकचोटि बाहिर, रुबी म्याम सबैलाई बाहिर।
तल त्यो टाउको थोरै तल गरौँ ल ब्रो।
ल, ह्याप्पी वुमेन्स day, जय Shambho, जय गणेशाय नमः।
जय Shambho Bholenath. Thank you so much.
मेरो छोरीको उन्नति तरक्की होस्, धेरै धेरै राम्रो होस्, धेरै राम्रो व्यवसाय
मा आशीर्वाद, आशीर्वाद है। सुषमा दादाको आशीर्वाद कडा हुनेवाला छ। ओए यहाँ त मेन, ए ऊ मेन हो, ऊ चाहिँ मेन काउन्टर हो।
ए ल, आशीर्वाद छ मेरो पनि आशीर्वाद।
Thank you.
श्री गणेशाय नमः। मेरो साडी काट्दियो होला फेरि।
ल लेट्स यो विशेष दिनमा मेरो निमन्त्रणालाई स्वीकार दिनुभएकोमा मेरो शिर जहिले पनि
God bless you, my sweetie.
मैले जुमै गरेको छैन यार,
न्युरिनेछ त्यो विशेष व्यक्तिहरूको लागि जसले मलाई रियली एन्करेज गर्नुको लागि जुन भाइब्स दिनुभएको छ, it really means a lot.
गर्दैन, यत्तिकै ठिक छ।
And let's unite together as being a woman. It doesn't matter as being a human, first woman भन्दा नि एज बिङ अ ह्युमन हामी अघि बढ्ने हो। र फिनिक्सले चाहिँ पुनर्जन्म पाएको छ भने हामी प्रत्येक मानवले पुनर्जन्म पाऊँ भनी म यही भाकल गर्दछु। आजको मितिबाट प्रत्येक मानवले अघि बढ्नको लागि यो हाम्रो म्यामहरूबाटै होस् है।
यो पहिला क्यान्डल बालिदिउँ है,
ओके ल
एसी बन्द गरे हुन्थ्यो।
यो सबै बालिदिउँ।
हस् स्योर। हजुर आफ्नो मात्र कति बिजनेस गर्नुहुन्छ होइन, कहिलेकाहीँ हामीतिर पनि लक्ष्मीलाई त्यो भित्राउन खोज्ने एउटा निन्जा टेक्निक हो बाई the way है।
मिठो बोली सबैलाई।
यो हाम्रै पेज हो, फिनिक्सकै हो। छैन, कोल्ड छ। चिसो
अरू पनि बालिदेऊ न,
एसी हेर्नु त दा के
ठिक ठिक छ,
अरू मैनबत्तीले बालिदेऊ न।
हल्का चिसो छ।
म्याक्सिमम नै छ।
यता यो तिनवटा त छ, अब यो मात्रै त बाल्नु।
पुनम दिदी।
उता विचार गर्नुहोस् होला है दाजुभाइहरू, हेर्नुहोस् है पत्रकार भाइहरू, यो फेरि झिरिरिरी कता आउने हो।
त्यो स्प्रे चाहिँ अलिक अलिक टाढै
माथि तपाईँ चाहिँ अगाडि बसिराख्नु भएको छ, तपाईँलाई आउला जस्तो छ यहाँ।
खै स्प्रे कहाँ छ एन्जल?
हजुर, यता छ।
स्प्रे खै दुइटै एउटा ल्या।
होइन, गौरव दाइ।
सो here we are, हाम्रो सोनिका छोरीको
ए ल ल ए गौरव।
स्प्रे चाहिँ मासु लगाइदिनु ल,
फिनिक्स स्टुडियो सलोन होइन। सो
थोरै नै ह्याप्पी बर्थडे भन्न आउनु।
धेरै नगरिदिनु है यो
होइन, यो यसले
क्यामेरामा पर्यो।
ए हाम्रो क्यामेरा नगरौँ।
धेरै धेरै बधाई छ।
Thank you so much.
ल यो हटाइदिनु।
त्यस्तो नउडाउनु न। ल भयो भयो।
यो चाहिँ एकदम रिस्क, डेन्जर
कस्तो महँगो बास्ना आयो।
एकदम
है। यो चाहिँ नउडाउनु कहिले नि। एउटा डबल डेकर केकहरूमा त त्यो ऊ हुँदो रहेछ कि नानु, त्यो किल्लाहरू जस्तो हुँदो रहेछ कि। पहिला उसलाई खुवाइदिउँ न। त्यो फुच्चे आएको हेर न उहाँ। पहिला मम्मीलाई, पहिला मालाई यसमा मा आउँछ।
मम्मीलाई
होइन, यसो उसलाई डाइरेक्ट खुवाउनु। सोनिकालाई ल डाइटिङ हो छोरी,
होइन, आजकल फाइटिङ बढी गरेर डाइटिङ छोडिदिए, बुझ्यो?
एकदम फाइटर।
Thank you.
तिमी पहिला ल ल ल।
है।
बहिनीलाई पनि है।
ओहो, कस्तो मिठो।
हामी टिम चाहिँ
आज
लाग्यो कि यो
चेरी हो। अब सबै एकजना बहिनीलाई ह्यान्डओभर गरेर हाम्रो पत्रकार साथीभाइहरूलाई पनि है, सबैलाई।
Thank you so much.
Happy birthday to me.
Phoenix. Thank you so much.
एकदम ट्रु छ कि जे छ, तिमी पनि त्यस्तै छ।
Thank you so much. Thank you.
मलाई अस्ति प्रश्न गरेको थिएँ कि
मैले सोधेको थिएँ।
तिमी खाने हो?
That's why I called her.
कस्तो मिठो केक रहेछ।
अब सुष्मा कार्की खाएको खाइ भनेर आउला कि टिकटक के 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 दुनियाँ छ कि, छोडिदियो कि अहिले। सो एनी क्वेसन्स? यो डिपार्टमेन्ट हामी अरूलाई दिउँ होइन?
हजुर।
एन्ड एनिथिङ, किनभने फेरि उहाँहरूको टाइम स्केड्युल पनि टाइट छ।
लाग्छु पनि।
सो केही प्रश्न छ भने रेज गर्न सक्नुहुन्छ।
आज हाम्रो उषा बहिनीको प्रेम प्रार्थनाको विमोचन पनि हुँदैछ है, युट्युबमा श्रेष्ठको। उहाँलाई पनि
Congratulations.
मिठो है। केही प्रश्न छ दाजुभाइ दिदीबहिनीहरू?
केही प्रश्न?
छैन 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 छैन, ताली।
के छ भने भनिहालौँ फेरि अझ।
यसमा हालिदिँदै गरौँ न। हाम्रो एकजना पुनर्जन्म भएकोमा हामी ग्यादर्ड भएका छौँ होइन। हामी आफै पनि एकदमै प्राउड फिल महसुस गरिरहेका छौँ, किनभने हाम्रो सबै आफ्नो उहाँ कला क्षेत्रमा उहाँको आफ्नो व्यवसाय छ, मेरो पनि छ, उहाँको पनि छ। सो हामी एकजुट भएका छौँ र चाहन्छौँ कि हामी सम्पूर्ण नारीहरू यसरी नै अघि बढ्दै जाउँ होइन।
हजुर त फर्स्ट मिस नेपाल हुनुहुन्छ, त्यो बेलादेखिबाट अहिलेसम्म आइपुग्दाखेरि वुमेनको जुन एउटा रेन्ज छ, एउटा स्ट्याटस छ, त्यसमा केही चेन्जेस?
कुनै पनि कमी छैन, किनभने यदि त्यस्तो चेन्जेसहरू देखा परेको भए सायद ममा केही परिवर्तनहरू पनि देखिन्थ्यो होला। अझै पनि भनौँ न, अब हामीले पाइरहेका छौँ, 33% छौँ भने हामीले आशा गरौँ भोलिको दिनमा 50%को सहभागिता पनि पाऊँ भन्ने हाम्रो विचार रहेको छ।
ओके, हामी एकछिन अब सर्टिफिकेट, हाम्रो स्टाफहरूको डेडिकेसन, उहाँहरूको ए Our side.
Thank you.
This is from our side, ma'am. Sushma बच्चै हो, भर्खरै जन्मिरहेछ, पुनर्जन्म भएको छ होइन। So that's for you. Okay, let's do छिटो गर्नु भनौँ न।
घरै लिएर जाने हो।
अनि कहाँ लिएर जानु त भाइ?
सकियो।
केही छ भने भन्नुहोस् प्लिज।
सक्यो, भोक लाग्यो होला है सबैजनालाई।
भोक लाग्यो होला त्यही त।
केक छ, खाउँ।
म उठौँ यहाँबाट अब।